हजुर, धन्यवाद।
जय जय संस्कार, संस्कार नेपाल। जय जय संस्कार, संस्कार नेपाल। स्वागत गर्छौँ सबलाई संस्कार नेपाल।
दुर्गाजीले कल गर्नु, दुर्गाजीलाई कल गर्नु।
नेपाल भन्छ मेरी हिमाल पहाड तराई, नेपाल भन्छ मेरी हिमाल पहाड तराई।
दुर्गाजीलाई खोइ बाहिर छ, यहाँ कल गरेर दुर्गा।
हामी सबै दाजुभाइ कोही छैनौँ पराई, हामी सबै दाजुभाइ कोही छैनौँ पराई। संस्कार, संस्कार नेपाल। जय जय संस्कार, संस्कार नेपाल। स्वागत गर्छौँ सबैलाई संस्कार नेपाल। स्वागत गर्छौँ सबैलाई संस्कार नेपाल। उखेलेर फाले कुसंस्कारको जरो, उखेलेर फाले कुसंस्कारको जरो। समृद्ध देश बनाउन अघि बढ्न पर्यो, समृद्ध देश बनाउन अघि बढ्न पर्यो। जय जय संस्कार, संस्कार नेपाल। जय जय संस्कार, संस्कार नेपाल। स्वागत गर्छौँ सबैलाई संस्कार नेपाल। रङ्गभेद जात भाषामा जमारोको, रङ्गभेद जात भाषामा जमारोको, सङ्कल्प गरी अघि।
सयौँ
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाल आमा की
जय।
गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।
ओम। आगोसँग खेलिनेछ, असम्भवलाई झेलिनेछ। हाँस्न सिकौँ, हाँस्न सिकौँ हर परिस्थितिमा, भाग्य आफै बदलिनेछ, भाग्य आफै बदलिनेछ। कतारको यो मातृभूमिको दूर देशमा आएर पनि आफ्नो संस्कृति, संस्कार, नैतिकता, इमान्दारितालाई बढाउनको लागि आफूभित्र बगेको रगतलाई राष्ट्र राष्ट्रियताप्रति समर्पण गर्नको लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण नेपाली मनहरू, आत्मिक मनहरू, साहित्यिक मनहरू, आध्यात्मिक मन सबैमा यो आचार्य राजन शर्मा शिर झुकाएर नमन गर्छु। आजको यस कार्यक्रमलाई अजमाउने संस्कार नेपालका सम्पूर्ण साथीहरू र त्यसै गरेर नेपाली राजदूतावास जसले यो सहभागिता, सहयोग र समन्वय निरन्तर 3 वर्षदेखि जुटाइरहेको छ, त्यसै गरेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर प्रेमज्यू लगायत हाम्रो गणेशज्यू र विभिन्न साहित्यिक संस्थाहरू, त्यसै गरेर जरोपिलो राष्ट्रिय महाअभियान र सम्पूर्ण साथीहरू जो जो हुनुहुन्छ र सम्पूर्णमा फेरि पनि म शिर झुकाएर नमन गर्छु। र आजको हाम्रो यो समय भनेको हामी जसरी जे गरेर बसे पनि घडीका सुईहरू अगाडि बढिरहेको छ, चन्द्रमा, सूर्य, ताराहरू घुमिरहेका छन् र हामी यो पृथ्वीमा बस्ने दिन, भौतिक रूपमा बस्ने दिन पनि घटिरहेको छ।
सेभ भएको छैन।
त्यसैले समय असाध्यै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण समयमा हामी यो बसाइलाई महत्त्वपूर्ण बनाउनेछौँ र आजको यो 3 घन्टे बसाइमा तपाईहरूभित्र रहेको एउटा उत्साह र उमङ्गलाई हामी चुल्याउने प्रयास गर्नेछौँ।
विशेष टिका सबै होइन, बुढालाई यो चाहियो भने स्पिकर चाहियो।
प्राप्त योग विद्या, प्राकृतिक चिकित्साका विविध आयामहरूलाई प्रयोगात्मक रूपमा अभ्यास गर्नेछौँ र यही बस्दा बस्दै कसरी हामी झरेको मनलाई उठाएर र हामी उत्साहित बनेर पहिला त आफै जाग्नु छ र आफू जागेर समाज जगाउन, विश्व जगाउनलाई अगाडि बढाउनेछौँ भन्नेतर्फ लाग्नेछौँ। त्यसका लागि सबैजना तयार हुनुहुन्छ? एकदमै राम्रो। सबैभन्दा पहिला माइकै नै चाहिरहेको छ हजुर है। ल, सबैभन्दा पहिला त हामी सबैजना यहाँ एउटा विशेष साझा उद्देश्यले लिएर आएका छौँ। यति बेला हामी सबैजनाले सबैलाई एकछिन यस्तो सम्झौँ कि म मात्र आत्मा हुँ, म मात्र एउटा मानव हुँ भनेर सम्झौँ। जसरी हामीले जुत्तालाई बाहिर राख्यौँ त्यसै गरेर आफ्नो पद, प्रतिष्ठा, नाम, थर, भूगोल, जात जाति, सम्प्रदाय, पेसा, वर्ग त्यसलाई बाहिर राख्यौँ र हामी सबै बिर्सेर मात्र आत्मा बनेर बसौँ। भनिन्छ कि सिसीको बिर्को खोलियो भने मात्र त्यो बिर्कोभित्र पानी पस्छ अथवा जे हाल्न खोजिएको त्यो जान्छ, नत्र बाहिर बाहिरै हुन्छ। र सबैजना एकैछिन हामी म मात्र आत्मा हुँ, शुद्ध आत्मा हुँ भन्ने सम्झौँ र आजबाट ये जे सिकिन्छ त्यो जीवनको लागि, समाजको लागि र राष्ट्रको लागि उपयोगी बनाउनको लागि म तत्पर छु। हे विश्व, हे ब्रह्माण्ड, हे अस्तित्व, मलाई यस्तो शक्ति दिनुहोस् भनेर लामो श्वास लिनुहोस्, ढाड सिधा गरौँ र तीन पटक ओमकार ध्वनिले हामी पल्लवित बनौँ, ऊर्जाशील बनौँ। ओम शान्ति शान्ति शान्ति। नमस्कार सबैमा। संस्कृतमा भनिन्छ न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगानिमय शरीरम।
ढिलो आएको छ। तपाईँको सेयर हो यो भोल्युम, तपाईँकै सेयरिङ हो यो, तर पनि त ढिलो आएको छ नि।
जुन शरीरले योगलाई, तपलाई आत्मसात गर्छ त्यो शरीरमा रोग बस्न सक्दैन।
के आएन, मैले सेयरिङ आएको छ नि हेर्नुहोस्।
त्यसकारणले भनिन्छ शरीर रोगको घर त हो, तर दुईटा रोज्नु पर्यो। शरीरमा कि योग रहँदैन कि रोग रहँदैन। योग रहेको ठाउँमा रोग हुँदैन। कुन छान्ने आफ्नै मनमा भर पर्छ। अनि हेर्नुहोस् त, आजको मान्छेहरू भोजनको कारणले अस्थिर दिनचर्याले गर्दा खिँदै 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 गइरहेको छ। हामीलाई प्रकृतिले बाँच्नलाई बनाएको समय भनेको 100देखि 160 वर्षसम्मको लागि हो। त्यो प्रबल शक्ति हामीमा छ, तर हामी भोजन, अस्थिर दिनचर्या, अस्थिर सोचले गर्दाखेरि अहिले कलिकाल अथवा यो समयको आयु घट्दै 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 गइरहेको छ।
हेर्नु सेयर गर्नु
अझ नेपालको हेर्नुहुन्छ भने हाम्रो चाहिँ जीवनको जुन औसत आयु दर नै अथवा हामीले 60बाट बढाउन सकिरहेका छैनौँ।
सबैलाई होइन, सबैलाई होइन,
र विभिन्न औषधीय र तपाईँको खानामा हुने मन्द विषहरूले हाम्रो भोजन र यो विवेक शक्तिलाई नै घटाइरहेको छ।
सबैलाई भने नि।
तसर्थ एउटा सफल मान्छे बन्नको लागि मात्रै धन भएर मात्रै त्यो सफल हुँदैन, अनि स्वास्थ्य मात्रै भएर पनि सफल हुँदैन। उसँग उचित स्वास्थ्य र सचेतता हुनु पर्यो एउटा मानवमा भएको। त्यो मानवलाई महामानव बनाउनलाई अहिलेको युगमा अब चाहिने भनेको प्रकृतिसँग नजिक गराउने त्यस्तो सिस्टम चाहियो हामीलाई। प्रकृतिबाट जति टाढा भएको छौँ हामी त्यति रोगी, त्यति निराश, त्यति बेचैनी, त्यति आत्महत्या, त्यति चाहिँ विशृङ्खलता बढ्दै जान्छ। हेर्नुहोस्, अहिले WHO ले यस्तो डरलाग्दो तथ्याङ्क निकालेको छ कि अहिले संसारमा मान्छेहरू यस्तो बेचैनी र बेहोसीपन बढिरहेको छ कि हरेक 20 सेकेन्डमा अब एउटा मान्छेले आत्महत्या गर्छ, चिन्ताले, व्यग्रताले, तनावले। हेर्नुहोस्, विश्वमा धन बढेको छ, सम्पत्ति बढेको छ, प्रविधि बढेको छ, किन यस्तो बेचैनी सधैँ बढेको होला? किनभने हामीले प्रकृतिलाई आत्मसात गरेनौँ। हामी आधुनिक हुने नाममा प्रकृतिका ती विशिष्ट नियमहरूलाई हामीले पालना गर्न सकेनौँ। तसर्थ हामी आजको यो छोटो बसाइमा हामी कुन भूगोलमा कहाँ बस्दा कुन योग गर्ने, तपाईँलाई लाग्न सक्ला भूगोल अनुसार योग फरक हुन्छ, हुन्छ, अवश्य हुन्छ। तापक्रम अनुसार फरक त्यस्तै गरेर योगका कुन कुन नियमलाई अपनाउने र त्यस्तै गरेर हामी एउटा स्थिर मन प्राप्त गर्नलाई के गर्ने र उसै पनि कलिकालको जीवन छोटो छ र त्यो छोटो जिन्दगीमा पनि तपाईँको जम्मा जम्मी हामीसँग 7.5 वर्ष मात्रै हुन्छ र एउटा सालाखाला मानिससँग चाहिँ राम्रो कामलाई अध्ययन गर्ने। किनभनेदेखि तपाईँको आधी जीवनको आधी उमेरलाई 60 वर्ष औसत आयु बाँच्यो भने 60 वर्षमा 30 वर्ष त सुतेरै जान्छ, हो कि होइन? अब 30 वर्षमा तपाईँको अगाडिको 16देखि 22 वर्षमा त युनिभर्सिटी, स्कुल, कलेज धाउँदैमै जान्छ। हेर्नुहोस्, पछाडिको समय भनेको फेरि रिटायर्ड भइयो, रोग लाग्यो, डायबिटिक प्रेसर भयो भनेर त्यो चाहिँ अस्पताल र यताउति डक्टर कहाँ धाउँदै जान्छ। अनि बिचको समयमा नि आज विकेन्ड यार गरौँ मस्ती भन्यो, अनि भोलि चाहिँ बिदाको दिन यार के को सुत्नु भन्यो। यसो गर्दा गर्दा ती समयहरू चाहिँ हामीले बर्बाद गरिरहेका हुन्छौँ र कोर प्रगति गर्ने नै समय भनेको चाहिँ 7.5 वर्ष रहन्छ यार। त्यो 7.5 वर्षलाई पनि हामीले राम्रोसँग सदुपयोग गऱ्यौँ भने जिन्दगीमा एक घडी आधा घडी आधी सेवी पुण्य, तुलसीदासजीले लेख्नुहुन्छ, एक घडी त्यसमा पनि आधा घडी बाँचिरहेछ, त्यसमा पनि आधा अझै बाँकी रहेछ भने पनि जिन्दगीलाई धन्य बनाउन सकिन्छ। त्यस कारणले आजको यो समयमा तपाईँहरूले आफूलाई खुला राख्नुहोस् र यो समय तपाईँहरू यो हलबाट बाहिर निस्किँदाखेरि एउटा फरक मान्छे बाहिर निस्किनुहुनेछ अवश्य पनि। त्यसको लागि तपाईँहरू तयार हुनुहोस् र हामी सबै यसलाई आत्मसात गर्नेछौँ। र अब सबैजनालाई म तपाईँहरू पहिला बसेरै शरीरलाई बिस्तारै यसरी कम्पन गराउनलाई अनुरोध गर्छु। र हामी टाढादेखि आएका छौँ, शरीरमा हाम्रो यो शरीरमा रगतहरू फ्रिज भएको हुन सक्छन्, नसाहरू घुमुन्टेका हुन सक्छन्, तर शरीरलाई जति चलायमान बनाइन्छ त्यति चाहिँ हामी सुरुवातको समयमा रक्त